Welcome guys, स्वागत छ म कोरुबाचार्य। आजको यस भिडियोमा हामीले हाइकोरियाको एकाउन्ट बनाउन सिक्नेछौँ र तपाईले हाइकोरियाको एकाउन्ट बनाउनु भन्दा पहिला हाइकोरिया भनेको के हो र यो हामीलाई किन आवश्यक छ भनेर बुझ्न चाहनुहुन्छ भने भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर भिडियोलाई हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईलाई मोबाइलबाट कसरी एकाउन्टलाई बनाउने भनेर सिकाउने छु र तपाईले यसको एकाउन्टलाई कम्प्युटर ल्यापटपबाट पनि बनाउन सक्नुहुन्छ र कम्प्युटर ल्यापटपबाट कसरी बनाउने भनेर हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईसँग मोबाइल भए पनि ल्यापटप कम्प्युटर भए पनि दुवैबाट बनाउन सक्नुहुन्छ र यसको कुनै पनि एप्लिकेसन छैन। दुवैबाट बनाउनको लागि ब्राउजरको थ्रु, वेबसाइटको थ्रु तपाईले बनाउनु पर्ने हुन्छ। र अब हामी चाहिँ एकाउन्ट बनाउनतर्फ लाग्छौँ। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। हाइकोरियासँग रिलेटेड भिडियोहरूको लागि यस युट्युब च्यानलमा प्लेलिस्ट रहेको छ, त्यहाँ गएर प्लेलिस्ट वाच गर्न नबिर्सनुहोला। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। म यहाँ क्रोम ब्राउजरबाट जाँदैछु। तपाईले जुनै पनि ब्राउजरबाट जाँदा त्यस्तो केही फरक पर्दैन र तपाईले सिम्पली सर्चमा चाहिँ हाइकोरिया भनेर सर्च गरिदिनुहोस्। मेरो चाहिँ यहाँ हिस्टोरीमा अलरेडी देखाएको छ, अघि नै सर्च गरेको थिएँ। र यहाँनिर यस्तो खालको वेबसाइट तपाईले देख्न सक्नुहुन्छ। यो तपाईको सुरुमै आएको छैन भने अलिक तलपट्टि पनि हुन सक्छ, तपाईलाई त्यहाँनिर चाहिँ खोज्नुपर्ने हुन्छ। तपाईले यसलाई सिम्पली ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि सबैभन्दा पहिला त तपाईलाई भाषा, कुन भाषाबाट तपाईलाई सजिलो लाग्छ, यहाँनिर ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, इङ्ग्लिस गर्न सक्नुहुन्छ, चाइनिज छ र कोरियन छ। म चाहिँ कोरियनबाटै जान्छु। यदि तपाईले इङ्ग्लिसबाट गर्न चाहनुहुन्छ भने इङ्ग्लिस सेलेक्ट गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ एकाउन्ट क्रिएट गर्नको लागि चारवटा यो डट भएको ठाउँमा जान्छौँ र यहाँनिर चाहिँ होयवान खाइब र लगइन भन्ने अप्सन छ। हामी चाहिँ सबैभन्दा पहिला एकाउन्ट क्रिएट गर्छौँ। होयवान खाइबमा जानुहोस् र यहाँनिर भएका सबै कुराहरूलाई एग्री गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले वान बाई वान टिक लाउन पनि सक्नुहुन्छ र छन्जे थोङ्गी गर्नुभयो भने सबै टिक लाग्छ, तर यो अप्सनमा लाग्दैन। यसलाई चाहिँ तपाईँले यतिकै छोडिदिनुहोस्। र यहाँनिर चाहिँ होयवान खुबुन भनेको छ, हामीले चाहिँ यहाँनिर चाहिँ विदेशी भनेर वेगुगिन सेलेक्ट गरिदिनु पर्ने हुन्छ। यति गरिदिइसकेपछि अब तपाईँले थाउम गर्नुहोस्। थाउम गरिसकेपछि यहाँनिर यो अप्सनलाई यत्तिकै छोडिदिनुहोस् र अब तपाईँले यहाँनिर चाहिँ वेगुगिन थुङ्नोक बन हो भनेको छ। तपाईँले तपाईँको एलियन कार्डको अगाडिको बक्समा राखिदिनुहोस् यहाँ माथिनिर र पछाडिको चाहिँ पछाडिको बक्समा राखिदिनुहोस्। र एलियन कार्डमा जुन फर्मेटमा नाम छ तपाईँले त्यो फर्मेटको नाम यहाँनिर राखिदिनुहोस्, जस्तो छ त्यस्तै। मैले यहाँनिर चाहिँ मेरो एलियन कार्ड नम्बर र नामलाई राखेको छु र अब तपाईँले यहाँनिर रहेको यो क्याप्चालाई जस्ताको तस्तै यहाँनिर भर्नुपर्ने हुन्छ। यो क्याप्चालाई फिलअप गर्नुहोस्। यति गरिसकेपछि अब सबैभन्दा तल जानुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले थाउम गर्नुहोस् अथवा तपाईँको केही बिग्रिएको छ भने तपाईँले इछन गरेर पछाडि गएर सच्याएर अगाडि बढ्न सक्नुहुन्छ। र मैले अब यहाँबाट थाउम गर्छु। अहिले हामी मेन पेजमा आएका छौँ। यहाँबाट हामीले हाइकोरियाको युजर आइडी र पासवर्ड बनाउँछौँ, सम्पूर्ण इन्फर्मेसनहरू भर्छौँ। मैले यहाँबाट वान बाई वान सम्पूर्ण कुराहरू गर्नेछु र तपाईँले यो रातो स्टिकर लगाएको चिजलाई छुटाउन पाउनुहुन्न। अब हामीले सबैभन्दा पहिला यहाँनिर चाहिँ आइडी बनाउँछौँ, जुन आइडी चाहिँ हामीले भोलि बिहान हाइकोरियाको लगइन गर्दाखेरि युज गरेर लगइन गर्न सक्छौँ। अब आइडी बनाउनको लागि 4वटादेखि 12वटा नम्बर जहाँनिर चाहिँ इङ्ग्लिस लेटर र नम्बरलाई युज गरेर बनाउन सक्नुहुन्छ। मैले यहाँनिर एउटा आइडी बनाउँछु र यहाँनिर तपाईँले आइडी राखिसकेपछि यसलाई चेक गर्नुहोस् एभाइलेबल छ कि छैन, अरू कसैले लिएको छ कि छैन भनेर म यस अप्सनमा क्लिक गर्छु र यहाँ सायोङ खानुङ हान आइडी इम्निदा सायोङ हाँसीको सुम्निका भनेर सोधेको छ, ओके गरिदिनुहोस्। र यहाँनिर यदि एभाइलेबल छैन भने तपाईँलाई यो आइडी एभाइलेबल छैन भनेर भन्छ, तपाईँले अर्को बनाउनु पर्ने हुन्छ। अब यहाँ फिमेल बन हो भनेको छ, तपाईँले 10वटादेखि 15वटा नम्बरको फिमेल बन हो क्रिएट गर्न सक्नुहुन्छ, जसमा चाहिँ small letter, capital letter, symbol, number सम्पूर्ण मिलाएर एउटा स्ट्रङ बनाउनुहोस्। इक्जाम्पलको लागि मैले डिस्प्लेमा सो गरेको छु। यहाँनिर राखिसकेपछि अब यहाँनिर राखेको पासवर्डलाई जस्ताको तस्तै यहाँनिर फेरि राखिदिनुहोस्। र यति गरिसकेपछि अब तपाईँको नाममा अघि नै भरिसक्नुभयो, नाम देखाएको हुन्छ, एलियन कार्ड नम्बर देखाएको हुन्छ, तपाईँको राष्ट्रियता यहाँनिर सो गरेको हुन्छ। र अब तपाईले यहाँ इमेल एड्रेस राख्नुपर्ने हुन्छ, जुन तपाईसँग हाल चलाइरहनु भएको छ सो इमेल एड्रेसलाई राख्नुहोला। र भोलि बिहान तपाईले हाइकोरियाको यदि आइडी पासवर्ड बिर्सनु भयो भने रिकभर गर्नको लागि पनि यो इमेल एड्रेस एकदम इम्पोर्टेन्ट हुन्छ। र अहिले हामीले इमेल एड्रेस राखिसकेपछि हामीलाई एउटा मेल आउँछ हाइकोरियाबाट र त्यहाँबाट कन्फर्म गरिसकेपछि फाइनली एकाउन्ट क्रिएट हुने हो। त्यसै कारणले यहाँनिर चाहिँ तपाईले तपाईको इमेल एड्रेस यहाँनिर राख्नुहोस् अगाडिको एट the rate अगाडिको। अब एट the rate पछाडिको तपाईले यहाँनिर जिमेल, याहु, हटमेल के हो यहाँनिर राख्न सक्नुहुन्छ। र शिक्षक इम्न्याक भनेको छ, यहाँ जानुभयो भने सरी मेरो जिमेल हो, जिमेललाई तपाईले खोज्नुहोस् र तपाईको के हो त्यो सेलेक्ट गर्नुहोस्। अब हामी तल जान्छौँ। यहाँनिर छनुवा बनाऊ भनेको छ, जसमा चाहिँ रातो स्टिकर लागेको छैन, यो छोड्दा पनि हुन्छ तपाईले। र हिउँदे फोन बनाऊ भनेको छ, तपाईको मोबाइल नम्बर राखिदिनुहोस्। जस्तो यहाँनिर चाहिँ अगाडिको कोड राखिदिनुहोस्, चारवटा यसमा चारवटा यसमा गरेर तपाईको नम्बरलाई राख्नुहोस्। अब तपाईले यहाँनिर राखेको तपाईको इन्फर्मेसनहरूलाई राम्रोसँग चेक गर्नुहोस्। यदि केही बिग्रेको छ, मिस्टेक छ भने तपाईले यहीँबाट सच्याउन सक्नुहुन्छ। र तपाईले यसलाई पुरै क्यान्सल गर्छु भन्नुहुन्छ भने छुइछो गर्न सक्नुहुन्छ। अब हामी चाहिँ एकाउन्ट क्रिएट गर्न अगाडि बढ्छौँ। होएवन खाइब भन्ने अप्सन छ, हामी अगाडि बढ्छौँ। होएवन खाइब गरिदिनुहोस्। अब यहाँनिर चाहिँ होएवन खाइबी वाल्यौथिया सुम्निदा भनेको छ, तपाईले ओके गरिदिनुहोस्। यहाँनिर चाहिँ हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ र यहाँनिर चाहिँ मलाई मेलिङको प्रोसेस केही पनि सो गरेन। एकपटक मैले मेललाई ओपन गर्छु र यहाँनिर देख्न सक्नुहुन्छ मलाई मेल आएको छ। तपाईलाई केही म्यासेज गयो गएन भनेर केही पनि सो गरेन भने चाहिँ तपाईले एकपटक मेललाई चेक गर्नुहोला। यहाँनिर हाइकोरियाबाट आएको छ, यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईले यहाँनिर केही पनि गर्नु पर्दैन। जस्तो यहाँनिर तपाईलाई सोधेको छ, यहाँबाट यो इन्जुङ दर्ता भनेर चाहिँ क्लिक मात्रै गरिदिनु भयो भने यहाँबाट सम्पूर्ण प्रोसेस हुन्छ। हाम्रो चाहिँ यहाँनिर दर्ता गयो। मेल इन्जुङ सङ्गोङ भनेको छ, ओके गरिदिनुहोस्। यहाँनिर हामीलाई डाइरेक्ट हाइकोरियाको होम पेजमा लिएर गएको छ। तपाईँले यसलाई जुम गर्नुभयो भने माथिपट्टि लगइनको अप्सन देख्न सक्नुहुन्छ। हामी चाहिँ यस अप्सनमा जान्छौँ र यहाँ गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, मैले यसलाई जुम गर्छु। यहाँनिर आइडी फिमेल बनो भनेको छ। यहाँनिर चाहिँ तपाईँले अहिले क्रिएट गरेको आइडी र यहाँनिर फिमेल बनो राखेर लगइन गर्नुभयो भने तपाईँको एकाउन्ट लगइन हुन्छ। यहाँनिर मैले आइडी पासवर्ड राखिसकेँ, लगइन गर्छु र यहाँ माथिनिर देख्न सक्नुहुन्छ मेरो आइडी लगइन भएको छ। यहाँनिर चाहिँ मेरो युजर आइडी देख्न सक्नुहुन्छ र यहाँबाट लगआउटको अप्सन देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो डेस्कटप भर्जनमा खुलेको थियो भने हामीले चाहिँ अघि नै मोबाइल भर्जनबाट ट्राई गरेका थियौँ। म चाहिँ त्यो त्यहाँ जान चाहेँ र हामी चाहिँ यहाँबाट एकाउन्ट क्रिएट गरेका थियौँ र यहाँबाट एकाउन्ट लगइन गर्नको लागि 4 डटमा जानुपर्ने हुन्छ। यहाँ जानुभयो भने हाम्रो यता पनि लगइन भइसकेको छ एकाउन्ट। यहाँबाट देख्न सक्नुहुन्छ लगआउटको र यहाँनिर मेरो युजर आइडी देखाएको छ। मैले आफ्नो मोबाइलको प्रयोग गरेर इजी तरिकाले हाइकोरियाको एकाउन्ट क्रिएट गरेँ र तपाईले पनि यसै गरी क्रिएट गर्नुहुन्छ भन्ने आशा बोकेको छु। क्रिएट गर्ने क्रममा यदि केही समस्या आयो र तपाईमा केही जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईको कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग सम्बन्धित यस्तै खालका युजफुल भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाईले हाइकोरियासँग सम्बन्धित अन्य भिडियोजहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा प्लेलिस्ट रहेको छ, चेकआउट गर्न नबिर्सनुहोला। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।